यसमा सोधेको क्वेसन भनेको कस्तो हो भन्दाखेरि जस्तो हामीलाई म्याट्रिक्सको चाहिँ अर्डरहरू दिइराखेको हुन्छ अनि त्यो म्याट्रिक्सको अर्डर अनुसार चाहिँ हामीले कुनै पनि म्याट्रिक्स चाहिँ लेख्नुपर्ने हुन्छ। जस्तो इक्जाम्पलमा हामीलाई के छ त भन्दाखेरि अर्डर अफ 2 बाई 2 छ। अब 2 बाई 2 को चाहिँ हामीले म्याट्रिक्स चाहिँ लेख्नुपर्ने हुन्छ। सो मैले यसको बारेमा तपाईँलाई पहिला पनि थोरै बताएको थिएँ। अब यसमा हामीले के लेख्ने भन्दाखेरि सोलुसन लेखेर हामीले के लेख्न सक्छौँ भन्दाखेरि ए इक्वल टु, अब 2 बाई 2 भन्न साथ हाम्रो के हो त भन्दाखेरि अब यसमा अझ यसरी लेखौँ 2 बाई 2। यो भनेको के हो त भन्दाखेरि दुईवटा रो हुनु पर्यो, भनेको एउटा 1 2, यसमा जुनसुकै एलिमेन्ट तपाईँले लेख्नु भए पनि हुन्छ, यसमा यही हुनुपर्छ भन्ने कुरा चाहिँ छैन। सो अब यसमा भनेको म सिरियली नै लेख्छु, 3 छ 4 छ। अब यो के भयो त भन्दाखेरि 2 बाई 2 को चाहिँ अर्डर भएको चाहिँ एउटा म्याट्रिक्स भयो, यो नै हामीलाई एन्सर लेख्न सकिन्छ। सो अब यसमा तपाईँले भनेको मैले अघि पनि भने कि जस्तो ए 2 बाई 2 भनेको तपाईँले 1 2 3 4 नै लेख्नुपर्छ भन्ने कुरा केही छैन, 5 6 3 2 यसरी पनि तपाईँले कुनै पनि भ्यालु राखेर चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। अनि त्यसै गरी अर्को भनेको नम्बर बीमा भनेको हाम्रो के छ त भन्दाखेरि अर्डर 3 बाई 3 को छ। सिम्पल यो पनि के हो त भन्दाखेरि 3 बाई 3 को अर्डर भनेको तिनवटा रो हुनु पर्यो, तिनवटा कोलम हुनु पर्यो। A equal to 1 2 3 4 5 6 7 8 minus 2 राख्थेँ मैले। ल यसमा के भयो त भन्दाखेरि तिनवटा रो भयो, दुईवटा, एउटा दुईवटा तिनवटा, तिनवटा कोलम भयो यसरी। सो यो नै हामीले एन्सर यसरी लेख्न सकिन्छ। अनि त्यसै गरी अर्को क्वेसन हाम्रो के छ त भन्दाखेरि अर्डर भनेको चाहिँ नम्बर 3मा अथवा सीमा चाहिँ अर्डर 1 बाई 3 छ। अब यो 1 बाई 3 को अर्डर कस्तो हुन्छ भन्दाखेरि मानौ ए इक्वल टु, अब 1 भन्न साथ यो 1 भनेको के हो त भन्दाखेरि रो हो, यो 3 भनेको चाहिँ कोलम हो। अब एउटै मात्र रो हुनु पर्यो, जस्तो एउटै मात्र रो भन्न साथ हामी यो लाइनमा मात्र चाहिँ एउटा इलिमेन्टहरू, तिनवटा इलिमेन्ट लेख्छ भन्नाको तिनवटा कोलम भएको हुनाले जस्तो एउटै रो तिनवटा कोलम भनेको चाहिँ यसरी हामी लेख्छौँ। अब मानौँ हामी 1 लेख्छौँ, 2 लेख्छौँ, 3 यसरी लेख्छौँ सिम्पली। अब यसरी तपाईँले एन्सर लेख्न सक्नुहुन्छ। अब यो चाहिँ तपाईँले हटाउनुहोस्, मेट्नुहोस् होइन, मैले सजिलोको लागि लेखेको। अब यसमा तपाईँले भनेको अर्को पनि लेख्न सक्नुहुन्छ, 1 बाई 3 भनेको इक्वल टु, अब यसमा 1 2 3 लेख्यो मैले होइन, अब 1 माइनस 2 माइनस 4 पनि हुनसक्छ होइन, यही हुनुपर्छ भन्ने कुरा छैन, सिम्पली 1 3 चाहिँ भयो। सो यसरी हामीले लेख्न सकिन्छ। त्यसै गरी नम्बर 4मा भनेको लास्टमा डीमा भनेको के छ त भन्दाखेरि अर्डर 2 बाई 1 छ। सिम्पली यो पनि हाम्रो के हो त भन्दाखेरि दुईवटा रो हुनु पर्यो अनि एउटा कोलम हुनु पर्यो। अब मानौ हाम्रो ए भन्ने एउटा म्याट्रिक्स हो भने दुईवटा रो के हो त भन्दाखेरि 1 2, अब कोलम के भयो त भन्दाखेरि एउटै कोलम भयो, यो नै के हो त भन्दाखेरि एन्सर हो। सो यसरी हामीले जस्तो खालको अर्डर दिए तापनि हामीले म्याट्रिक्स चाहिँ लेख्न सक्छौँ। जस्तो तपाईँले 5 बाई 4 को हुनसक्छ, त्यसै गरी 3 बाई 4 को हुनसक्छ, त्यसै गरी 1 बाई 4 को हुन 7 अथवा यो 7 धेरै भयो होइन, 1 बाई 4 हुनसक्छ होइन, अनि त्यसै गरी 4 बाई 5 हुनसक्छ। अनि यो विभिन्न तरिकाको विभिन्न अर्डरहरू दियो भने पनि तपाईँले गर्ने तरिका भनेको यही हो। यो फर्स्टको यसलाई चाहिँ तपाईँ रो मान्नुहोस् अनि यसलाई यो सेकेन्डकोलाई चाहिँ तपाईँ कोलम मानेर चाहिँ तपाईँले अर्डर जस्तो खालको दिए तापनि तपाईँले इजिली म्याट्रिक्स चाहिँ तपाईँले बनाउन सक्नुहुन्छ। सो यसमा तपाईँले नबुझ्नु भएको कुरा केही छ भने तपाईँले कमेन्टमा केही कुरा लेख्न सक्नुहुन्छ। र यसमा भनिहाल्यो नि केही क्युरियोसिटीहरू तपाईँले बुकमा पनि केही अलिकति गाह्रो खालको क्वेसनहरू पाउनुभयो भने पनि तपाईँले कमेन्टमा लेख्न सक्नुहुन्छ। म चाँडोभन्दा चाँडो तपाईँलाई रिप्लाई गर्ने कोसिस गर्नेछु। Thank you.